टक्क यिनीहरूको होइन। सो यो पनि काइन्ड अफ सजिलै हुन्छ, तर धेरै मान्छेहरूले मात्रै यो डी मात्रै निकाल्न सिक्नुभयो भने यो D1 पनि निकाल्नुहुन्छ, D2 पनि निकाल्नुहुन्छ, D3 पनि निकाल्नुहुन्छ लाइनमा। अनि त्यो दुइटाबाट चाहिँ हामीले टक्क मोडल वान, मोडल टू अथवा केही अब कार, बाइक त्यस्तो ठ्याक्क बनाएर गर्नुपर्ने हुन्छ होइन।
Ladies and gentlemen, are you ready?
Hello guys, what's welcome back. सबजना आयो पल फिटिङ ग्रेट, सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। म पनि काइन्ड अफ सन्चै नै छु होइन। अनि त्यसपछि अब भोलि त हाम्रो इक्जाम रहेको छ। हिजो भएको भए सकि पनि सक्थ्यो, तर भोलि बिहान 11 बजीदेखि इक्जाम रहेको छ हाम्रो, 11-12 बजीदेखि होइन। सो तपाईँहरूको के कस्तो छ प्रिपरेसन? मेरो चाहिँ हल्का ठिकठाक नै छ। मैले चाहिँ सबैभन्दा पनि पास हुने मात्रै पढेको छु, धेरै पढ्नुहुन्न ब्याचलरमा होइन। त्यही भएर पास हुने चाहिँ टक्क मार्क्स चाहिँ के के म चाहिँ फुल ल्याउन सक्छु टाइपको गरी पढेको छु होइन। सो त्यही हो, मैले 35 मार्क्सको त ढुक्क हो, तर 40-45 मार्क्सको मात्रै पढेको छु मैले। त्यति गऱ्यो भने चाहिँ म पास हुन्छु भनेर पढेको छु। अब यसो दायाँ बायाँ गर्न पाएँ भने त अब त्यो छुट्टै छँदैछ होइन। बट मैले चाहिँ पास हुने मात्रै टक्क यसो हुन्छ नि बनाएको छु, I mean पढेको छु होइन। सो मैले के के गरेको छु, के के गर्दैछु र के के अलिकति पढ्न बाँकी छ, म त तपाईँहरूलाई देखाइ नै हाल्छु। सो त्यही हो, भिडियोको अन्तिमसम्म हेरिदिनु होला। म तपाईँहरूलाई लास्टमा चाहिँ मैले के के पढेको छु भनेर पनि देखाउनेवाला छु होइन। सो तपाईँहरूले पनि अहिलेसम्म पढ्नु भएको छैन, तर हामीसँग अझै रातभरि छ, प्लस अझै बिहानको 12 घन्टा छ। 1 बजीदेखि 12 बजीसम्म इक्जाम हो भनेदेखि इक्जामको फर्स्ट सेकेन्डसम्म पनि पढ्ने हो भने 12 घन्टा छ हामीसँग। So it's enough to preparation, enough for preparation होइन। सो गाइस त्यही हो, अब म तपाईँहरूलाई मैले चाहिँ के के पढेँ, कसरी पढ्दैछु भनेर तपाईँलाई देखाउँछु। यो चाहिँ last minute to pass math in bachelor भनेर हुनेवाला छ होइन। सो गाइस त्यही नै हो, म्याथको दुईवटा भिडियो आइसक्यो, योभन्दा अगाडिको हेर्नु भएको छैन भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले म्याथको के के यताउति भनेर लेखेको छु, त्यहाँ तपाईँहरूलाई देखाएको छु। सो यदि यहाँसम्म हेरिदिनु हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिइहाल्नु। सो भिडियोतर्फ लागौँ है त। बाहिर अलिकति नोइज आएर होला, त्यसलाई चाहिँ अलिकति इग्नोर हान्नु, बच्चाहरू खेलिरहेको छन्, अब गाली पनि के गर्नु होइन। सो त्यही हो, अब म तपाईँहरूलाई टक्क पाराले मैले के के गर्दैछु त्यो देखाउँछु है त। सो गाइस म चाहिँ तपाईँहरूलाई होइन, अब मैले चाहिँ अलिकति के के प्र्याक्टिस गरिरहेको छु भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु होइन। सो यो दुईवटा केस दिएको हुन्छ, यो चाहिँ लाइक लास्टमै आउँछ जस्तो लाग्छ मलाई। 15 मार्क्स हो यो, फिक्स जस्तै नै हो। कस्तो ब्लर आयो एकैछिन, ल ल, यो पनि काइन्ड अफ फिक्स नै हो। सो तपाईँहरूले नि यो हेरेर जान सक्नुहुन्छ। यो चाहिँ लाइक दुईवटा दिएको हुन्छ यस्तो लाइनमा, अनि त्यो दुईवटाबाट चाहिँ हामीले टक्क मोडल वान, मोडल टू अथवा केही अब कार, बाइक त्यस्तो ठ्याक्क बनाएर गर्नुपर्ने हुन्छ होइन। सो यसको एन्सरहरू चाहिँ यत्रो यत्रो हुन्छ होइन। सो यो मैले प्र्याक्टिस गर्दैछु। अनि त्यसपछि यो वाला यो काइन्ड अफ सजिलो छ होइन। टक्क यहाँनिर यसरी निकाल्यो होइन, अनि टक्क डिटर्मिनेन्टहरू निकाल्यो, अनि त्यसपछि इजी हुन्छ, यहाँसम्म हुन्छ। यो काइन्ड अफ सजिलो। यो तपाईँले होइन यो एउटा मात्रै यो डी मात्रै निकाल्न सिक्नुभयो भने यो D1 पनि निकाल्नुहुन्छ, D2 पनि निकाल्नुहुन्छ, D3 पनि निकाल्नुहुन्छ, अनि एक्स वाइ जेडको यो भ्यालु कति कति हो त्यो पनि निकाल्न सजिलो हुन्छ तपाईँहरूलाई होइन। सो यो भनेको त यो भेरी सर्ट आइहाल्यो, यो भनेको खासै त्यस्तो गर्नुपर्ने खालको जस्तो मलाई लाग्दैन होइन। सो अनि यो टक्क पाराले होइन, यो पनि ठ्याक्क दिएको हुन्छ। अनि यो जस्तै एक्सको भ्यालु यहाँनिर केही दिएको छैन नि, यो भनेको एक्सको भ्यालु निकाल भनेको हो, यो भनेको वाइको भ्यालु कति हो कसरी हो भनेर निकाल भनेर भनेको हुन्छ होइन। सो तपाईँहरूले ठ्याक्क एउटा टेबल बनाउने टक्क यसको मिड भ्यालु कति भन्दाखेरि अब 20 र 30को मिड भ्यालु कति भन्दाखेरि 25 हो, त्यस्तो त्यस्तो गरेर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ होइन। सो यो पनि काइन्ड अफ इजी छ। अनि अब यसमा नि तपाईँहरूले वाइको भ्यालु कसरी निकाल्ने, एक्सको भ्यालु कसरी निकाल्ने भनेर चाहिँ इक्वेसन बनाएर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यो पनि ठिकै सजिलै नै छ भन्नुपर्छ होइन। अनि यो कोरिलेसन र रिग्रेसन यो त 110% आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। टक्क यसरी फर्मुलाहरू निकाल्ने, अनि फर्मुलाहरू निकालेपछि यो वाइ र भीको के अरे यो भी र युको निकाल्ने, अनि एक्स वाइ त भइहाल्यो, मिड भ्यालु टक्क यिनीहरूको होइन। सो यो पनि काइन्ड अफ सजिलै हुन्छ, तर धेरै मान्छेहरूले चाहिँ के बिगार्छन् भन्दाखेरि चाहिँ यो फिगरै बनाउन कस्तो बिगार्छन् कि यताबाट काटिदिन्छन् अनि यो मिल्दैन यो मिल्दैन। मैले फर्स्ट टाइम गर्ने बेला चाहिँ हो त्यस्तै मिलेको थिएन होइन। सो त्यही हो। अनि यो जस्तै P90, P80 पनि हुनसक्छ, P70 पनि हुनसक्छ, मिडल भयो भने P50 पनि हुनसक्छ होइन। सो यो पीवाला चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर पढ्नु होला। सो यो सेम भइहाल्यो, Q1 Q2 यो पनि हुन त आउनु त आउँछ, तर यदि पास मात्रै हुने भने चाहिँ त्यो नपढ्दा पनि भयो होइन। अनि अर्को क्वेसन भनेको यो कोरिलेसनवाला, यो पनि 15 मार्क्समा आउन सक्छ। सो तपाईँहरूले पढेको राम्रो, किनभने यसमा चाहिँ पाँचवटा दिएको हुन्छ, पाँचवटा दिएको हुन्छ होइन। सो पाँचवटा दियो भने चाहिँ तपाईँहरूलाई अब दुई दुई मार्क्समा 10मा पनि दिनु सक्छ, यो 15मा पनि दिनु सक्छ होइन। अब जस्तै तिनवटा मात्रै दियो भने चाहिँ लाइक 15 मार्क्समा दिएको मैले धेरै देखेको छु क्वेसनहरू हेर्ने बेला। सो त्यही नै हो, अरू भन्ने त यस्तै यस्तै नै हो है है। सो अरू भने एउटा एउटा क्वेसन देखाउनु थियो तपाईँहरूलाई, यहाँ मैले अर्को कपमा गरेको छु कि ए यो आर्ट एन्ड क्राफ्ट चाहिँ अलिकति साइडमा राखौँ होइन। एकैछिन है, मैले यहाँनिर एउटा कुन गरेको थिएँ, यो मिनिम्याक्स, म्याक्सिम्याक्स र अनि मिनिम्याक्स हो के के छ यो रिग्रेटहरूको, यो पनि काइन्ड अफ इजी छ, यो 10 मार्क्समा इम्पोर्टेन्ट छ। सो तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। अनि यो हो यो स्टक कति छ, डिमान्ड कति छ, टक्क पाराले होइन। तपाईँहरूले यो एउटा जसरी एउटा निकाल्नु भयो भने नि होइन, सर तलको फुर्र होइन, इजी गरी आउँछ एन्सर है। अनि अरू भनेर त्यही हो, त्यो 80वाला भनिहालेँ, पीवाला, P90 P80वाला, अरू त यी त्यस्तै नै हो। सो गाइज यति नै हो, तपाईँहरूले यति प्र्याक्टिस गर्नुभयो भने चाहिँ लाइक पास चाहिँ हुन सक्नुहुन्छ तपाईँहरू सर्ट टर्मको लागि होइन।
सो अरू भनेको कुरा यस्तै नै हो होइन। रात पनि परिसकेको छ तपाईँहरूले यो भिडियो हेर्ने बेलासम्म होइन। सो अब राति पनि अब एकछिन प्र्याक्टिस गरेर अनि भोलि बिहान पनि तपाईँहरूसँग टाइम हुन्छ। यदि 6 बजे उठेर प्र्याक्टिस गर्न थाल्नुभयो भने चाहिँ तपाईँहरूसँग लाइक 5-6 घन्टा इनफ हुन्छ होइन। सो तपाईँहरूले टक्क त्यतिमा पढ्नुभयो भने नि पास चाहिँ हुनुहुन्छ। राम्रो मार्क्स चाहिँ म भन्दिनँ, किनकि धेरै मान्छेहरूलाई जस्ट पास मात्रै भए पुग्छ नि त। सो त्यही हो, अब तपाईँहरूलाई पास हुने चाहिँ मैले टक्क योभन्दा अगाडिको पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले बनाइदिएको छु छन चाहिँ होइन। सो अरू भने त्यस्तै हो हुन्छ नि। मैले अब यहाँभन्दा अगाडि त्यो डिटर्मिनेन्टहरूको होइन, अनि त्यो रिग्रेसनहरूको, कोरिलेसनहरूको चाहिँ तपाईँहरूलाई मैले भनेको छु। हो त्यो तपाईँहरूले त्यति मात्रै पढ्नुभयो भने तपाईँलाई अलिकति भए नि अलिकति सजिलो हुन्छ होइन। अनि अब अरू कुरा भनेको चाहिँ ग्रुप एमा आइहाल्छ। हाम्रो क्वेसन चाहिँ 100 मार्क्सको हुन्छ होइन। सो 20 मार्क्सको अगाडि भइहाल्यो, 45 र यताबाट 30 गर्दाखेरि टक्क भइहाल्यो 100 होइन। सो हेरेर गर्न सक्नुहुन्छ। पहिला 20 मार्क्सको चाहिँ हाम्रो फर्स्टमा ग्रुप ए आउँछ, अनि त्यसपछि यता 40, अनि यतापट्टि हाम्रो 30 मार्क्सको हुन्छ होइन। सो तपाईँहरूले त्यति गर्नुभयो भने चाहिँ ढुक्क पास हुनुहुन्छ तपाईँ होइन। 50 मार्क्सकोबाट तपाईँहरूले लाइक 20 मार्क्सको पनि गर्नुभयो भने ग्रुप सीबाट एउटा मात्रै क्वेसन गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ, किनभने ग्रुप एबाट त 1-2 मार्क्स त आइहाल्छ होइन, अफकोर्स यताउति गरेर पनि। अरू भन्ने त्यस्तै हो होइन। सो तपाईँहरूले अलिअलि भए नि यसो हेरेर जानुभयो भने चाहिँ क्लासमा चाहिँ यसो धुमेर बस्नु पर्दैन होइन, अरूको हेर्दै। सो अलिअलि भए नि यसो गरेर आउनु। All the best for your exam guys है। मलाई पनि कसैले भनिदिए त हुन्थ्यो अरे क्या, जस्ट जोक्स अपार्ट। अब यस्तै नै हो, अब म अझै पनि अलिकति प्रिपेरेसन गर्छु होइन। See you tomorrow.
So guys त्यही हो हुन त है। अब मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि इङ्ग्लिसको इक्जाम हुन्छ, इङ्ग्लिसमा त ढुक्क पास भइहाल्छु जस्तो लाग्थ्यो। हुन त गाह्रो छ है फेरि इङ्ग्लिसको पनि, त्यो हावामा दिने खालको चाहिँ छैन, किनभने 12को जस्तो इङ्ग्लिस चाहिँ हुँदैन रहेछ ब्याचलरमा, अलिकति गाह्रो नै हुन्छ, के के हो के के हो होइन। सो त्यही हो, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ अब यो के अरे इङ्ग्लिसको इक्जाम हुन्छ, अनि इङ्ग्लिसको इक्जाममा चाहिँ यसो माहौल साहौल हेर्छु, कस्तो कस्तो क्लास छ, कस्तो खालको टिचरहरू पढ्ने रहेछ भनेर माहौल हेर्छु भनेको थिएँ। बट हुन्छ नि फर्स्ट टाइमै अब गाह्रो इक्जाम पर्दै म्याथको होइन। अनि अब त्यस्तै हो, तपाईँहरू पनि अब हुन्छ नि त्यस्तै नै सोचिराख्नु भएको थियो होला, अब इङ्ग्लिस त ढुक्क पास गरिहाल्छु, अब अरू भने यसो हुन्छ नि अकाउन्ट म्याथ पमहरूमा अलिकति गाह्रो हुन्छ भनेर बसिराख्नु भएको थियो होला। अब त्यस्तै हो गाइज, अब सरकारले खै किन हो इक्जाम चाहिँ सारिदिइहाल्यो, त्यो प्रोटेस्ट सोटेस्ट के के भएर होला होइन। सो त्यही हो गाइजहरू, अब हुन्छ नि इक्जाम त सरी नै हाल्यो, अब केही छैन, टक्क अब ठ्याक्क जाने, एडमिट कार्ड सेडमिट कार्ड चाहिँ बोकेर जानु। ब्याचलरमा त एडमिट कार्ड पनि कस्तो झुर आउँदो रहेछ होइन। ठिकै छ, एडमिट कार्डले त केही असर गर्दैन, तर एडमिट कार्ड चाहिँ लिएर जानु, फेरि इक्जाम ब्याक गरिदिएला तपाईँलाई होइन, उता जान दिँदैन होला सायद इक्जाम दिनको लागि। अनि इक्जाम पनि टाढा टाढा होला मान्छेहरूको है, मेरो चाहिँ लाइक नजिकै नै हो, जे होस् वाकिङ डिस्टेन्समै छ घरबाट। सो गाइस त्यही नै हो, सबैजनालाई all the best for exam है, राम्रोसँग दिनु होला। अब यदि अरू भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला हिजो जस्तै। सो गाइस त्यही नै हो, म भिडियो लिएर आइ नै हाल्छु, 2-3 दिन म ग्याप लिएको थिएँ, त्यसको लागि सरी। अब त्यही हो guys, see in the next video, like comment share subscribe सबै हानिदिनु। So see in the next video, bye bye, see in the next vlog.